विदेशी युवाहरूको कथा लिएर 2 दशक अगाडि मुगलान चलचित्र रिलिज भएको थियो। 2061 सालमा इराकमा 12 जना नेपालीहरूको हत्या हुनु र त्यही वर्ष यो चलचित्र पनि रिलिज हुनु एउटा संयोग जस्तै बनेको थियो। तर त्यो घटना र चलचित्रको कथा पनि बिल्कुलै फरक थियो। शिव रेग्मीको निर्देशनमा बनेको मुगलानले त्यसबेला गौरवमय 101 दिन मनाउन सफल भएको थियो। झन्डै 21 वर्षपछि इराकको त्यही कालीलाग्दो घटनाको झल्को दिने गरी चलचित्र रियाल रिङ्गेटको ट्रेलर सार्वजनिक भएको छ। यो एउटा सिनमा प्रष्ट देख्न सकिन्छ कि 8 जना नेपालीहरू वैदेशिक रोजगारीको सपना बोकेर इराक पुगेका छन् अनि उसै गरी आतंककारीहरूको फन्दामा परेका छन्। अब यो फिल्म यथार्थको कति नजिक पुग्न सकेको छ त्यो त फिल्म हेरिसकेपछि मात्रै थाहा हुनेछ। अहिलेलाई विदेशमा ज्यान गुमाउने सबै सबै नेपालीहरूको आत्माको चिर शान्तिको कामना गर्दछु। साथै यो चलचित्र रिलिज हुन नपाउँदै हामीले कलाकार अनिता सदालाई गुमाउनु परेको छ। भनिन्छ कलाकारहरूको मृत्यु हुँदैन, कलाकारहरू कलामा सधैँ बाँचिरहन्छन्। उहाँको आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। रेबेल फिल्म्सको ब्यानरमा बनेको रियाल रिङ्गेट साउन 16 गतेबाट हलहरूमा लाग्दैछ। निर्देशक विभोर पोखरेलको मेहनत ट्रेलरमा हामीले प्रष्टसँग देख्न सक्छौँ। ट्रेलर कति बलियो छ, कति कमजोर छ त आउनुहोस् थोरै डिटेलमा कुरा गरौँ। सुरुमा कुरा गरौँ फिल्मको राइटरको बारेमा। यो चलचित्रका राइटर हुन् प्रदीप भारद्वाज। 2 दशकदेखि स्क्रिप्ट राइटिङ गरिरहेका उनलाई स्क्रिप्ट राइटिङको हस्ती नै मानिन्छ। अन्जिला, क्री, लिलिबिली, छोडी गए पाप लाग्ला, झ्यानाकुटी, झिङ्गे दाउ, त्यस्तै I'm sorry जस्ता कैयौँ सफल चलचित्रको कथामा उनकै नाम रहेको छ। फिल्मको मेरुदण्ड भनेकै स्क्रिप्ट हो भनेर बारम्बार वकालत गर्दै आएका प्रदीप भारद्वाज यो चलचित्रको राइटर भइसकेपछि स्टोरी एकदमै दमदार हुने कुरामा हामी विश्वस्त हुन सक्छौँ। निर्देशकको कुरा गर्नुपर्दा विभोर पोखरेल एक अनुभवी डाइरेक्टर हुन्। म्युजिक भिडियोको लागि त उनलाई पुराना डाइरेक्टर भने पनि फरक पर्दैन। टेक्निकल पाटोमा समेत अब्बल रहेका उनका थुप्रै गीतहरू हामीले युट्युबमा देख्न सक्छौँ। अब कुरा गरौँ ट्रेलरको। ट्रेलरको सुरुवातले निकै इमोसनल बनाउँछ। विदेश जान लागेको छोरालाई आमाले बिदा गरिरहेकी छिन्। विदेश कसै कसैको लागि रहर हुन सक्ला, तर धेरै नेपालीको लागि चाहिँ यो बाध्यता नै हो। परिवारसँग छुट्नु पर्दाको पीडा बिछोड सहनेहरूलाई नै थाहा हुन्छ। त्यही कुरा यो सिनले बोध गराउँछ। अर्को सिनमा फिल्मको लिड एक्टर प्रमोद चौलागाईलाई बुबाले थर्काइरहेका छन्, तर प्रमोदलाई भने विदेश जाने मनै छैन। देशमा बस्नु भनेको भरालिनु मात्रै हो भन्ने मानसिकता आजभोलि हाम्रो समाजमा बढ्दै गइरहेको छ। रियर राईको क्यारेक्टर भने हल्का हँसाउने खालको देखिएको छ। त्यस्तै छुल्टिम डोल्मा गुरुङको एग्रेसिभ अपियरेन्स पनि बवाल देखिएको छ। ट्रेलरमा अग्रज कलाकार रामचन्द्र अधिकारीलाई पनि झुलुक्क देख्न सकिन्छ। सुभाष सिंह ठकुरीको अभिनयले पनि मन जितेको छ। लास्टमा आमा तिम्रो आँसुको गङ्गाले भन्ने बोलको गीतले साँच्चै नै मन छुन्छ। यो गीतले पक्कै पनि धेरैलाई हलमा धुरु धुरु रुवाउने पक्का छ। ट्रेलरमा रहेको केही कमजोर लागेको कुरा गर्नुपर्दा चाहिँ प्रेम सुब्बाको जुङ्गा सायद नलगाएको भए पनि हुने, लगाइसकेपछि अलिकति मिलाएर लगाउनु पर्थ्यो। अर्को सिनमा सहकारी ठगलाई गधामा चढाइएको छ, तर सबैजना रिसाएको देखिनुपर्नेमा हाँसिरहेको देखिन्छ। अभिनेत्री निता ढुङ्गानाको अभिनय पनि त्यस्तो खास नोटिस हुने गरी देखिएन। अनि अर्को कुरा, टिभीमा ब्रोडकास्ट भइरहेको प्रमोदको डायलग 3 चोटि सुन्दाखेरि पनि मैले चाहिँ बुझ्न सकिनँ। तपाईँले बुझ्नुभयो भने चाहिँ कमेन्टमा लेखिदिनु होला। टिभी हेरिरहेकै सिनको कुरा गर्नुपर्दा अगाडिबाट देखाउँदा एक खालको मान्छे उभिएको देखिन्छन्, क्यामेरा एङ्गल चेन्ज भएपछि पुरै मान्छे चेन्ज भइरहेको छन्। यस्ता सामान्य गल्तीहरू अबको नेपाली फिल्ममा दोहोरिनु हुँदैन। समग्र यसको ट्रेलरले नेपालीको बाध्यता र ठगिएर विदेश पुगेकाहरूको सङ्घर्षलाई देखाएको छ। त्यसभित्र घुसेको राजनीतिले नेपाली युवाको भविष्य कता लाँदैछ भनेर पनि फिल्मले प्रश्न गरेको छ। फिल्मको ओभरअल थिम राम्रो छ। रियल रिङ्गेटले त खाडी र मलेसियाको कथा बोल्नुपर्ने हो, तर ट्रेलरमा चाहिँ इराकको कथा देखाइएको छ। उनीहरू त्यहाँ कसरी पुगे भन्ने कुरा नै यो चलचित्रको मेजर प्लट हुन सक्छ। फिल्मको गीतले चाहिँ साँच्चै नै मन छोएको छ। कथा पनि उस्तै दमदार हेर्न पाइयोस्। निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।